सूर्य भगवानको पूजा आराधना गर्दै कार्तिक शुक्ल चतुर्थीको दिनदेखि मनाउने छठको दोस्रो दिनलाई खरना भनिन्छ। मंगलबार पहिलो दिन व्रतालुहरू नुहाई धुवाई गरेर शुद्ध भई शाकाहारी भोजन ग्रहणपछि विधिवत रूपमा छठ पूजा गरेका छन्। छठ पूजाको तयारीको लागि नारायणी नदी किनारमा व्यवस्थित स्नानघाट समेत निर्माण गरिएको छ।
तपाईको रोलेक्स, झिलिमिली अनि टेन्ट त हेरिराख्नु भएको छ। त्यो टेन्ट पुरै सजाएर अनि हामी कहीँ 4-5 बजेदेखि फेरि केलाको थम त्यसमा बाँधेर अनि एकदम सिँगारिरहेको छ क्या, एकदम कति आकर्षित हुन्छ त्यो मैयालाई हामी प्रसन्न गर्ने हिसाबले हामी तयारीमा लागिरहेछौँ।
छठ मनाउने समुदायले नदी, पोखरी, तलाउ लगायतका जलाशय किनारमा बसेर छठ पूजा गर्ने गरेका छन्। नारायणी नदी किनारमा धुमधामसँग छठको पूजा गर्ने तयारी गरेको भन्दै छठ मनाउने सम्पूर्ण समुदायलाई पूजाको आह्वान गरिएको छ।
सादर सबसे आग्रह बाटे नारायणी तट पर आवे खातिर धूमधाम से भक्तिभाव से छठी मैया के पावन पर्व मनावे खातिर खूब नियम निष्ठा अपना के पूरी, ठेकुआ और खस्ता बना के फल फूल से दौरा के सजा के भगवान सूर्य के करी अर्घदान।
छठ पूजामा सूर्य भगवान र छठी मातालाई पूजापाठ र अर्घ दिनका लागि गहुँ वा चामलको पिठोबाट ठेकुवा बनाउने गरिन्छ। खरनाको दिनमा मुला, गाजर, बेसारको हरियो बेर्ना, ज्यामिर, नरिवल, सुन्तला, केरा, स्याउ, पानी सिङ्गडा, सुथनी, उखु, बोडी लगायतका फलफूल पनि सूर्य भगवान र छठी मातालाई अर्घ दिने र आफूले समेत सेवन गर्ने गरिन्छ।
चोखोपनाले बनाउँछ व्रतालुले। त्यो आज जसले व्रत गर्छ, जसले छठ गर्छ, उसले खाएपछि अनि एउटा छुट्टै राखिन्छ जुन चाहिँ अब बच्चाहरूले खानुपर्छ त्यो प्रसादको रूपमा। त्यसपछि चाहिँ यो जुन व्रतालु हुन्छ उसले खान्छ, खाएपछि त्यो आजको प्रोग्राम सिद्धिन्छ।
जीवन पद्धतिलाई प्रतिबिम्बित गर्ने छठको खरनालाई पापको क्षय हुने दिन भनिन्छ। खरनाका दिन गाईको गोबरले लिपपोत गरी अरबा चामलको पिठोबाट तयार गरिएको झोलले भूमि सुशोभित गरी दिनभर उपवास बस्ने गर्दछन्। आनन्द पोखरेल, चितवन।